ला चुप्प गर भन्ने गीत सुन्नुभयो, त्यही देखेर हो क्या?
त्यो मैले त्यो गीत पनि राम्रो सुनेको छैन। होइन, इमोसन पाराले चुप्पा गर्नु भने यता पनि म गरिदिन्छु।
एउटा महिलालाई, एउटा जस मोडललाई चाहिँ तपाईँले पुरै किस खानु भएको थियो कि? किस मात्रै हो कि अरू पनि हो?
किस मात्र हो त्यो। खास मैले एउटा त्यहाँ हामीले एउटा श्रीमती किन नहुनु, श्रीमती नभए त श्रीमती छोराछोरी सबै छ नि।
तपाईँको श्रीमती छ कि छैन घरमा? त्यत्रो सामाजिक सञ्जालमै तपाईँले पुरा किस खाइदिनु भएको, अरू पनि गरे क्या अरे?
त्यो एउटा हामीले त्यस्तो अरू केही गरेको छैन। त्यो अब यस्तो होइन, त्यसमा हामी नजाउँ।
तपाईँको किसले त ओ my God, धेरै केटीहरू त डाहा भइरहेको थियो कि। सिरियस पाराले पुरै सेक्सी पाराले, इमोसन पाराले तपाईँले किस गरेछ अनि?
होइन, इमोसन पाराले चुप्पा गर्नु भने यता पनि म गरिदिन्छु।
होइन, मलाई चाहिँ होइन, मलाई होइन, होइन, मलाई चाहिँ होइन, मलाई चाहिँ होइन, त्यसरी चाहिँ देख्यो कि तपाईँको श्रीमती रिसाउँदैन यो कुराले?
लाउनु तिमीलाई नै होइन, एउटा कुरो यहाँ अब यसलाई के भन्छ ल, म त्यस्तो देखिने भने किन होइन, मेरो बुढीले गरेर मलाई यो ठाउँ पुगेको छैन, मलाई किन छ मेरो बुढी होइन होइन, त्यस्तो हुँदैन।
भोलि श्रीमतीले फेरि भुताल्ला नि फेरि।
मेरो बुढी धेरै बुझ्ने छ।
के अरे कलौटे तपाईँको साउ हो कि स्टाफ हो?
मेरो त्योभन्दा पनि छातीमा हात राख्नुभन्दा पनि यस्तो छ, अब उसलाई अहिले जस्तो ऊ सेयरमा हो,
त्यो छातीमा हात राखेर भन्नु, कति पर्सेन्ट सेयर हालेको?
उसलाई अहिले उसले हालेको भन्दैन, हामीले अहिले सेयरमा उसलाई ल्याएको छौँ।
होइन, सेयर हाले पनि पैसा त तिरेको होला नि त त्यहाँ।
पैसा अहिले उसले तिरेको छैन, हाम्रो कागज सेयरमा चाहिँ ल्याएको छौँ अहिले हामीले।
ए त्यत्तिकै त्यो सेयरमा भनेको त्यत्तिकै तपाईँले स्टाफको रूपमा राख्नुभएको होइन, तर सेयरमा।
होइन होइन, ऊ स्टाफ होइन, उसलाई अब आइज भाइ म सेयर दिन्छु भनेर।
धेरै दर्शकहरूको चाहना के छ भने कलौटेले रातारात कसरी 50 लाखको दोहोरी किन्यो, 80 लाखको कार कसरी किन्यो भन्ने कुरा धेरै आइरहेको छ क्या सामाजिक सञ्जालमा। यो सत्य कुराहरू चाहिँ बोलिदिनु पर्यो शर्मिला बहिनी, यो कलौटे तिमीसँग मात्रै तर्सिने हो र उसको साउलाई ल्याएर इन्टरभ्यू गर्नु पर्यो भनेर धेरै कमेन्ट आएपछि चाहिँ आज मैले तपाईँलाई यहाँ बोलाएको थियो र यो सत्य हो, यो सत्य कुरा हो दाइ।
होइन, उसलाई मैले सेयर चाहिँ दिएको छु होइन।
सेयर दिनुको रिजन चाहिँ के हो त?
जस्तो महिना अब उसलाई पुग्दाखेरि त्यही उसको लगभग 1 लाख 80 90 1 लाखमा चाहिँ खान्छ उसले, त्यही हो उसको। अब
उसको स्यालेरी 1,90,000?
होइन, जम्मा 1,80,000 90,000 उसको पुग्छ सेयरमा। जस्तो हाम्रो महिनाको यति भयो भने हाम्रो त्यो हिसाब हुन्छ, अनि त्यही अनुसारको उसलाई हामीले पर्सेन्ट दिन्छौँ।
ए पर्सेन्टको हिसाबमा, जे होस् कमिसनको हिसाबमा राख्नुभएको छ।
कमिसनको हिसाबमा ऊ अब सेयरमा पनि साउ त होइन, ऊ साउ त किन हुन्थ्यो, अब जो साउ त अब हामी नै हो।
ठ्याक्कै साउ चाहिँ होइन।
अब ऊ सेयरमा चाहिँ उसलाई हामीले हालेको छौँ।
अहिले तपाईँहरूको एउटा गीत के आयो आरके दाई मेरो साथी कलौटे भन्ने गीत एकदम चर्चा आएको छ अहिले होइन, धेरै दर्शकहरूले माया पनि गरिदिनु भएको छ, धेरै राम्रो पनि छ त्यो गीत होइन।
हजुर, माया गरिदिनु भएको छ।
अब तपाईँहरूले अबको दिनमा फेरि अरू पनि गीत निकाल्दैछ कि?
अब हामी लगभग 20-25 दिनमा अर्को एउटा गीतमा चाहिँ अब को को लिने भन्ने
यो आयो के अरे यो जस्तो कि हो गीत छ नि तपाईँको आयो आरके दाई भन्ने अनि कलौटे मौ साथी भन्ने हो, त्यो ठ्याक्कै गीत निकाल्ने कलाकारको नाम चाहिँ के हो?
म साथी, म अर्कै साथी कलौटे गीत निकाल्ने मेरो दुर्गा बिराई भाइ हो।
उहाँ भाइले निकाल्नु भएको।
हजुर, त्यो दुर्गा बिराई भाइले मैले एउटा यस्तो भयो, यो गीत चाहिँ कसरी आयो भने हामीले कसरी टोन बनायौँ भने जस्तो अब उसलाई कलौटेलाई मैले दोहोरीमा ल्याएँ, ल्याएपछि अब ल भाइ अब त पार्टनर भइस्, पार्टनर भएर दाजुभाइ एउटा गीत निकालौँ न त, तर तेरो म गीत निकाल्छु तर म भन्यौँ, हुन्छ दाइ उसले भन्यो। अनि मैले दुर्गा बिराई भाइलाई ल भाइ यसको अब तिमीले सबै आफैले अब रचनाहरू गर के यसो, अब उसलाई सबै मैले जिम्मा दिएँ। अनि भाइले चाहिँ ल दाइ यस्तो यस्तो गीत मैले निकालेँ भन्नुभयो। अनि म अर्कै साथी कलौटे भनेर हामीले उहाँले अनि बोलाएर हामीलाई सुनाउनु भयो। सुनाएपछि मलाई पनि मन पऱ्यो, ल ठिक छ यो गीत निकालौँ भनेर हामीले निकाले हो।
अब चाहिँ जस कलौटेले चाहिँ अब चाहिँ अरूलाई चाहिँ हात फैलाएर आफ्नो बच्चाको लागि चाहिँ भिख माग्नु पर्ने दिन चाहिँ आएन, तपाईँले गरिदिनु भयो सबै कुरा।
भिख त कहिलेकाहीँ अब राजाको छोराले त माग्छ भने अब तपाईँ हामीले पनि माग्नुपर्छ। भोलि हाम्रो यो भाग्यको छैटौँलाई के लेखाएको छ थाहा छैन, भोलि मैले पनि माग्न सक्छु।
जस्तो कि हिजोको दिनमा छोरा बिरामी भएर धुर धुर रुँदै हामीले सहयोग गरेको मान्छे हिजोको दिनमा कलौटे, आज 80 लाखको कार अनि 50 लाखको दोहोरी भन्ने कुराहरू अहिले विभिन्न समाचारमा एकदमै भाइरल भइरहेको छ क्या।
हजुर,
कति दर्शकले त गाली पनि एकदम धेरै गरिरहेको छ।
गरेको छ।
अनि यो कुरालाई तपाईँ के भन्नु, ऊ साँच्चीकै 50 लाखको दोहोरीको साउ नै भएको हो त?
होइन होइन, त्यो नहुने कुरा गर्नु हुँदैन।
मेन साउ हजुर हो कि अरू हो? अरू साउ हो कि होइन तपाईँ चाहिँ?
यस्तो हो, मेन साउ हो, म दोहोरी
मैले सुन्नमा आएको त यो दोहोरी पनि त तपाईँको होइन रे भन्ने कुरा आएको छ।
होइन, दोहोरी मेरो भाइको हो, त्यहाँ मेरो सेयर छ। जस्तो त्यहाँ भाइले अहिले मेरो हेर्ने कान्छु भाइले राजशाही हुनुहुन्छ,
त्यही त यो आरके पनि बढी बढी बोल्छ, यो आफ्नो दोहोरी होइन भाइको दोहोरीमा मेरो दोहोरी भन्दै हिँड्छ भनेर चाहिँ कमेन्टतिर देखेको मैले।
होइन भाइको भन्नु नै मेरो भन्नु र मैले नै भाइलाई त्यो स्थानमा मैले पुऱ्याइदिएँ हो नि त। त्यो सबै मैले भाइ यस्तो गरौँ उस्तो गरौँ भनेर मैले नै राजलाई मैले गरेर आफ्नै कान्छु भाइ हो, अनि ल भाइ भन्नु ल गर भनेर मैले पैसा हालिदिएको छु
भाइको सम्पत्ति आफ्नो सम्पत्ति एउटै।
एउटै भनेर मैले त्यसमा खास अब मेरो भाइको दोहोरी चल्नु र मेरो चल्नु, अब मेरो अब होटल व्यवसायहरू गेस्ट हाउसहरू चल्नु भने त उसको मेरो एउटै त हो नि होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। अब मैले सेयर चाहिँ अब गेस्ट हाउस पनि छ, गेस्ट हाउस त्यहीँ कोटेश्वरमै छ, कमलामाया गेस्ट हाउस।
तपाईँको अरू बिजनेसहरू चाहिँ के छ? गेस्ट हाउस पनि कहाँनिर गेस्ट हाउस चाहिँ कति कति लिनुहुन्छ रुमको चार्जहरू चाहिँ?
रुम अब 800 1000 हेरी हेरी छ, त्यस्तै 1500।
800 1000। त्यहाँ धेरै प्याक हुन्छ त्यसो भए।
प्याक छैन अहिले, पहिला जस्तो छैन अहिले। जुन अहिले एकदम आर्थिक बन्दीले गरेर पहिला जस्तो मान्छे पनि छैन अहिले। हामीलाई अलिक व्यवसायमा टिक्न अलिक गाह्रै भइरहेछ।
अहिले तपाईँ के विभिन्न दोहोरीमा जानुहुन्छ, धेरै विभिन्न चर्चित व्यक्तिहरूसँग बसेर फोटो खिच्नुहुन्छ सामाजिक सञ्जालमा।
हजुर हजुर,
अहिले आरके दाई भने नचिन्ने कोही पनि छैन नेपालमा अहिले होइन, धेरैले चिन्नुहुन्छ।
कोही पनि छैन, सही कुरा हो।
तपाईँलाई कस्तो लाग्छ आफूलाई चाहिँ म पपुलर भएँ, म चाहिँ कलौटेको कारणले फेमस भएँ जस्तो लागेको छ हो?
सर्वप्रथम त अब म आएको, अब मैले 5वटा म्युजिक भिडियो खेलेँ, त्यसमा पनि म त्यति चिनिएको थिइनँ।
कलौटेले गर्दा तपाईँ चर्चा भएको?
कलौटेल गरेर म आएको यो ठाउँमा, किनभने मैले कलौटेलाई चाहिँ मैले अब मेरो
तपाईँ त्यसो कलौटेलाई चाहिँ खुट्टा ढोकेर ढोग्नुहुन्छ?
खुट्टा ढोक्ने भन्ने त्यो होइन, उसले उसको मार्फत त कुनै एउटा च्यानल हुन्छ नि चिनिने, कुनैको लक हुन्छ क्या।
ऊ पनि आफ्नो छोराले गर्दा चर्चित भएको हो नि त।
हो भने अब तपाईँ पनि कुनैले चिनेर चर्चित हुनुभयो होला होइन, म पनि अब कुनैले चिनेर म पनि चर्चित भएर उसले ल्याएको नि मेरो पनि भाग्य रहेछ, अब उहाँले गरेर चिनाइदियो। म फेरि 5-6वटा मैले म्युजिक भिडियो खेल्दा नि त्यो कोटेश्वरको
तपाईँले त विभिन्न एकदम चर्चित चर्चित व्यक्तिको महिलाहरूसँग, मोडलहरूसँग पनि तपाईँले धेरैलाई खेले रहेछ, त्यतिखेर तपाईँ चर्चित हुन सकेन।
म खेलिहाल्छु
अहिले के अरे साथी कलौटे भन्ने बित्तिकै चाहिँ भाइरल भइरह्यो नि त।
कलौटे अर्को भाइरल भयो। यस्तो हो, मैले अब
तपाईँले एउटा महिलालाई, एउटा जस मोडललाई चाहिँ तपाईँले पुरै किस खानुभएको थियो कि? किस मात्रै हो कि अरू पनि हो?
किस मात्र हो त्यो खास, मैले एउटा त्यहाँ हामीले एउटा श्रीमती किन नहुनु, श्रीमती नभए त श्रीमती छोराछोरी सबै छ नि।
तपाईँको श्रीमती छ कि छैन घरमा? त्यत्रो सामाजिक सञ्जालमै तपाईँले पुरा किस खाइदिनु भएको, अरू पनि गरे क्या अरे?
त्यो एउटा हामीले त्यस्तो अरू केही गरेको छैन, त्यो अब यस्तो होइन, त्यसमा हामी नजाउँ।
तपाईँको किसले त ओ my God, धेरै केटीहरू त डाहा भइरहेको थियो कि त्यो बेला।
डा हुनु नहुनु त्यो त हामीले एउटा ठमेल बनाएको हौँ। अब 50-60 जना पत्रकार क्यामेरा थियो, ल दाइ के न के एउटा ठमेल बनाउनु पर्छ, आज तपाईँ गीत रिलिज हुने दिन भने ल केटा तिमीहरू टेन्सन नल्याऊ, म हल्का त्यहाँ चुप्पा खाइदिन्छु भनेर चुप्पा खाइदियो। किस पनि होइन हामीले
बेला बेला चुप्प गर भन्ने गीत सुन्नुभयो, त्यही देखेर हो क्या?
त्यो, मैले त्यो गीत पनि राम्रो सुनेको छैन,
होइन, बेला बेला चुप्प गर भन्छ कि, त्यही गीत सुनेर त दाइले बेहेर चुप्प गर्दैछ अरे
बेसरी चुप्पा गरेर होइन, सबले त्यहाँ हामी त्यहाँ यस्तो पत्रकार भए थियो
पुरा। अनि त्यो भिडियो त हेर्नु न, पुरै पुरै सिरियस पाराले, पुरा पुरै सेक्सी पाराले, इमोसन पाराले तपाईँले किस गरेछ। अनि
होइन, इमोसन पाराले चुप्पा गर्नु भने यता पनि म गरिदिन्छु, लाउनु तिमीलाई नै होइन।
होइन, मलाई त होइन, मलाई होइन, होइन, मलाई चाहिँ होइन, मलाई चाहिँ होइन, त्यसरी चाहिँ देख्यो कि तपाईँको श्रीमती रिसाउँदैन यो कुराले?
एउटा कुरो यहाँ अब यसलाई के भन्छ ल म त्यस्तो देखिने भनेर किन होइन, मेरो बुढीले गरेर मलाई यो ठाउँ पुगेको छैन, मलाई किन सोध्नु, मेरो बुढी होइन होइन त्यस्तो हुँदैन।
भोलि श्रीमतीले फेरि भुताल्ला नि, फेरि
मेरो बुढी धेरै बुझ्ने छ, हाम्रो बुढी भने हाम्रो पढाइ लेखा मान्छेको छुट्टै सोच हुन्छ।
सबैको बुढी बुझ्ने हुनुपर्छ।
उसले गरेर यो ठाउँमा आरके कुमार भन्ने मेरो बुढीको ठुलो हात छ, सपोर्टले म आएको यो ठाउँमा।
आरके कुमार शाह हो कि साई?
साई, आरके कुमार साई भनेर मेरो बुढीले नै यो ठाउँमा ल्याउने प्लेटफर्म उहीँ हो।
अब भोलिको दिनमा चाहिँ के गर्नुहुन्छ? चुप्पाचुप्पी मात्रै गर्नुहुन्छ कि अलि अलि राम्रो कामहरू गर्नुहुन्छ?
चुपाचुपी भन्दैन, अब म अहिले गीत सङ्गीतमा लागेको छु, अब मोडल क्षेत्रमा लागेको छु।
अब कुन गीत आउँछ फेरि अर्को? फेरि कुनै
अब तिमीले मलाई पराई सोचे नि, अब आउँदैछ
तिमीले मलाई परे सोधे पनि म तिमीलाई परे सोध्दिनँ भन्ने हो क्या?
होइन, तिमीले मलाई पराई सोचे नि भन्ने एउटा अब
त्यो चाहिँ कुन मोडलसँग खेल्दै हुन्छ?
त्यो मलाई जहाँसम्म लाग्छ शर्मिला नै राख्नुपर्ने मैले सोचिरहेको छु। शर्मिला बहिनीलाई नि यसो ल एउटा गीतमा खेलिदिनु पऱ्यो भनेर चाहिँ यसमा चाहिँ मैले एकदम हामीले अनि उहाँलाई एउटा मैले मोडल अर्को पनि सोधेको छु नेपाली ब्रोलाई, यो दुइटालाई चाहिँ राख्ने मेरो सोच छ।
नेपाली ब्रोको त तपाईँ बडीगार्ड त नि।
ठिकै हो, बडीगार्ड भन्दैन सँगै हिँडेपछि
नेपाली ब्रो त, नेपाली ब्रोले मलाई भन्दै थियो कि आरके त मेरो बडीगार्ड हो भन्दै हुनुहुन्थ्यो कि म त रेस्लर हो भन्दै हुनुहुन्थ्यो। त बडीगार्ड हो तपाईँ?
होइन यस्तो हो, अब सँगै हिँडेपछि म उसको ऊ मेरो होला नि त, बडीगार्ड साथी, त्यो बडीगार्ड भनेपछि अब उसले अब मलाई जाउँ अर्को दाइ भनेर लिएर हिँड्छ।
बडीगार्ड त विभिन्न ठाउँमा गएर टिकटक बनाइरहन्छ। ओ एउटा कुरा।